नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमूल परिवर्तन मत्स्य पार्टीको केन्द्रीय अध्यक्ष यहाँहरूको बिचमा आएको छु। अब निर्वाचन आउनलाई करिब 10-12 दिन मात्रै बाँकी छ। यसो हुँदै गर्दा हामी 5 वर्षदेखि निरन्तर रूपमा वर्तमान ठुला पार्टी भनिएका नेतृत्वसँग गुनासो गऱ्यौँ। उहाँहरूले गरेका सबै गतिविधिको विरुद्धमा हामी बोलिबस्यौँ। अब अहिले भोट हाल्ने बेला आएको छ। अब फेरि हामी म त यो पार्टी त्यो पार्टी भनेर त्यही ठुला पार्टीहरूको झोले बनेर कुदिबसेका छौँ। यसो गर्नु भनेको तपाईँ ट्राई हान्दा जिन्दगी सधैँभरि तपाईँको रहँदैन, तपाईँको जिन्दगी छोटो छ। यो छोटो जीवनमा यो साल यो 5 वर्ष पनि यसो भनेर ट्राई हान्ने, त्यो 5 वर्ष ट्राई हान्दा हान्दै हामी दुःख पाइसक्यौँ। एकचोटि नयाँ नेतृत्व, हामी जस्तो नेतृत्वलाई यहाँले साथ दिनुपर्छ भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र लभ साइन अर्थात् हृदय चुनाव चिन्ह छ, यहाँहरूले यो चिन्हमा एकताली भोट हाल्नु भने कम्तीमा दिल्लीमा केजरीवालको जस्तो यो देशमा साँच्चै नयाँ आशाको किरण हामी ल्याउनेवाला छौँ। त्यो किसिमको भिजन, दर्शन र प्रतिबद्धतासहित अगाडि बढेका छौँ। धेरैजनाले मलाई सोध्नुहुन्छ, आमूल प्रदेश मत्स्य पार्टीले प्रत्येक साल उत्पादन हुने 5 देखि 6 लाख युवाहरूको व्यवस्थापन कसरी गर्छ त? यदि खाडीमा नजाने र युरोप, अस्ट्रेलिया, अमेरिका नजाने भने कसरी व्यवस्थापन गर्छ त? यहाँहरूको प्रश्न छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि हामीले हाम्रो नेतृत्वमा सरकार बन्थ्यो भने चाहे हामीलाई छिमेकी राष्ट्रका जतिसुकै मै हुँ भन्नेहरूले चाहे ज्यानको धम्की दिउन् अथवा चाहे हामीलाई अरबौँ पैसाको अफर गरून्, हामी नेपालमा भएका उत्खननहरूलाई, नेपालमा भएका खानीहरूलाई उत्खनन गर्न चाहन्छौँ। त्यो उत्खनन गर्दाखेरि त्यहाँ हजारौँ युवाहरूको रोजगारी खुल्छ। उत्खनन गरिसकेपछि हामी विदेशमा पैसा पठाउनु पर्दैन। ग्यासको लागि, तेलको लागि, के को लागि, विभिन्न खालका किसिमको फलामको लागि, तामाको लागि, गाडीका लागि, विभिन्न खालका कुराहरूमा हामीले विदेशमा पैसा पठाउनु पर्दैन भने ती चिजहरू हामी नेपालकै श्रमद्वारा नेपालमै उत्पादन प्रशोधन गरेर नेपालमै चाहिने फलाम, तामा, खनिज जे जे पनि चिजहरू छन्, तेल, मट्टीतेल, के के कुराहरू छन्, हामी नेपालमा नै उत्पादन गर्ने गर्छौँ भनेपछि लाखौँ युवाहरू त्यहाँ व्यवस्थापन हुनेवाला छन्। अब त्योभन्दा पहिला चाहिँ अब भर्खरै त उद्योग खुले होइन, त्यसो कसरी गर्नुहुन्छ युवाको व्यवस्थापन, बेरोजगारको समस्याको समाधान कसरी गर्नुहुन्छ भने यहाँहरूले सोध्दै हुनुहुन्छ। हामी राज्यलाई के भन्न, हामी आम जनसमुदायलाई के भन्न चाहन्छौँ भने यदि आमूल परिवर्तन मत्स्य पार्टीको नेतृत्वमा सरकार 1 वर्ष मात्रै 2 वर्ष मात्रै चल्छ भने हामी त्यस्तो अर्को क्रान्तिकारी निर्णय गर्छौँ। त्यो निर्णय गर्दै गर्दा विभिन्न खालका शक्ति राष्ट्रले हामीलाई त चुप लाग भने तापनि अथवा जुनसुकै भने तापनि हामी त्यो हाम्रो डिटरमाइनलाई, हामी हाम्रो निर्णयलाई हामी कार्यान्वयन गर्नुपर्छ। त्यो भनेको के हो भने हामी अहिले नेपालीले केही पनि नपाउँदा, मुठीभर मान्छेहरूलाई धनी बनाउँदा, सुजनामा पैसा थुपार्दा अनि पुरै नोट के अरे रकम चाहिँ आफ्नो घर घरमा थुपारेर बैङ्कले टाट पल्टाउँदै गर्ने यही नेतृत्वहरू यहाँ हुँदै गर्दा हामी राज्य आज हामीले केही पनि नेपाली जनताले केही पनि महँगी त्यत्तिकै छ, अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, देशको दोहन छ, यो खालको परिपाटी हुँदै गर्दा पनि आज हाम्रो थाप्लोमा 62,000 ऋण छ भनेर जुन भनिन्छ, हामी हाम्रो थाप्लोमा अर्थात् नेपाल सरकारको थाप्लोमा प्रत्येक जनताको टाउकोमा भोलि 1 लाख नै ऋण पुगेछ भने पनि बरु त्यो ऋण सहन तयार, तर हामी बेरोजगार युवाहरूलाई बेरोजगार भत्ता दिएर निर्माण सेनाको रूपमा हामी भर्ती गर्न चाहन्छौँ। निर्माण सेनामा भर्ती भएका युवाहरूले हुनसक्छ 1 वर्षको 2 वर्षको आर्मीको ट्रेनिङ पनि सँगै सँगै गर्नुपर्ने हुनसक्छ। त्यसो गर्दा हामी राष्ट्रिय सेना पनि बलियो र मजबुत अनि धेरै सङ्ख्यामा योग्य व्यक्ति बनाइसकेका हुन्छ भने अर्को कुरा चाहिँ हामी त्यो बेरोजगार भत्ता पाएर भर्ती भएका युवाहरूलाई हामी यसै गरी उद्योग, कल कारखाना, खनिज, त्यो बाटो घाटो, पुल, हस्पिटल बनाउने कुराहरूमा हामी उहाँहरूलाई पुरै रूपमा काममा लगाइसकेका हुनेछ, लगाइरहनेछौँ। त्यो लाउँदै गर्दा एउटा देशमा भएका खनिजहरू उत्पादन हुन्छन्, देशमा विकासको चरम रूप हुन्छ, देशमा आर्थिक क्रान्ति हुन्छ, देशमा आर्थिक जिडिपी बढ्न थाल्छ भने बेरोजगारको व्यवस्था पनि हुन्छ। त्यसभन्दा पछाडि चाहिँ फेरि उत्पादन भएका युवाहरू चाहिँ देश निर्माण गर्दै गर्दा अरू कल कारखानाहरूमा बेरोजगार व्यवस्थापन हुन्छ। र हामी त सरकारमा पुगेको 1 वर्षभित्रमा नै हामी नेपालबाट न त पढ्ने बाणामा, न त खाडीमा अर्थात् मलेसियामा जाने बहानामा, काम खोज्ने बहानामा हामी नेपाललाई विदेशीहरूको दास बनाउन चाहँदैनौँ, तर नेपालमै स्वाभिमान भएर बाँच्न सक्ने व्यवस्थाको निम्ति जुनसुकै मूल्य चुकाउन तयार छौँ। त्यस कारण यहाँहरूले आमूल प्रदेश मत्स्य पार्टीलाई यो पटक खोइ के होला, तपाईँले धेरै ट्राई हानेर 32 वर्ष ट्राई हान्नुभयो राजनीतिक पार्टीहरूलाई, आखिर के पाउनुभएको छ? एकचोटि आमूल प्रदेश मत्स्य पार्टीलाई यहाँले ट्राई गर्नुहोस्, हामी तपाईँलाई धोका दिनेछौँ, तर तपाईँले वाउ यस्तो नेता पहिले आउनु पर्थ्यो भन्ने गरी हामी तपाईँलाई साँच्चै इमान्दार नेता कस्तो हुन्छ भनेर देखाउनेवाला छु। त्यसैले आम जनसमुदाय, तपाईँ 45% भन्दा बढी युवा समुदाय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको भविष्य निर्माण गर्न चाहन्छु। म काङ्ग्रेस कम्युनिस्ट भन्न जरुरत छैन। अब तपाईँले म आमूल परिवर्तन मत्स्य, हुन त काङ्ग्रेस कम्युनिस्टकै भन्नुहोस्, तर भोट चाहिँ आमूल परिवर्तन मत्स्य पार्टीको लभ साइनमा दिन्छु। यो प्रेमको पात जस्तै देखिने, प्रेमको पात जस्तै देखिने हृदय चुनाव चिन्हमा भोट दिन्छु। म काङ्ग्रेसै हुँ, कम्युनिस्टै हुँ, सायद कति ठाउँमा त प्रत्यक्ष नै तपाईँले त्यहीँ हान्न पाउनुहुन्छ, किनभने कति धेरै ठाउँमा हामीले उम्मेदवार उठाएको छैनौँ, हामीले त्यही 22-25 ठाउँमा मात्रै प्रत्यक्षमा उठाएको छौँ भने तपाईँ आफ्नो पार्टीलाई दिँदा दिँदै पनि एकचोटि यो समानुपातिको भोट चाहिँ कम्तीमा पनि देशैभरिबाट आमूल परिवर्तन मत्स्य पार्टीलाई हालिदिनुहोस्। र जहाँ जहाँ प्रत्यक्षमा आमूल परिवर्तन मत्स्य पार्टीको यो लभ चिन्ह हेर्नुहोस् है, लभ साइन मैले बनाउँदैछु, लभ साइन जहाँ जहाँ उम्मेदवार उठ्नुभएको छ, तपाईँको हरेक मतपत्र आउँछ, त्यसमा तपाईँले चारै छाप आमूल परिवर्तन मत्स्य पार्टीको यो लभ साइन अथवा हृदय चुनाव चिन्हमा भोट दिएर हामीलाई विजय गराउनुहोस्। यहाँहरूले नयाँ नेतृत्व, युरोप र अमेरिका बनाउने नेतृत्व यस्तो रहेछ र पो बन्दो रहेछ भनेर यहाँहरूले भन्न र गर्व गर्न लायकको काम हामी गर्नेवाला छौँ। र यहाँहरूले यसपटक लभ साइन अथवा हृदय चुनाव चिन्हमा भोट दिएर हामीलाई अत्यधिक मतले विजय गराउनुहोस् भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। नमस्कार, जय मसीह।